Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आजको यो भिडियोमा म पुरानो जुन 6 महिनाको डकुमेन्ट छ हाम्रो करेन्ट अफेयरको भिडियोहरू मध्येबाट केही महत्त्वपूर्ण र केही जानकारी तपाईहरुले पाउनका लागि त्यही करेन्ट अफेयरबाट भिडियो बनाउन जमर्को गरेको छु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके, नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युट, जहाँ हाल नेपाल ब्याङ्क लिमिटेड तह 3, तह 4, तह 6 को अनलाइन क्लास भइरहेको छ भने नेपाल राष्ट्र ब्याङ्कको पनि तयारी कक्षा भइरहेको छ। तपाई यदि तयारी कक्षा गर्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोला। पहिलो प्रश्नतिर लागौँ। कुन देशमा हालै यही वर्ष चाहिँ 2019 मा चाहिँ 5 वर्षको सैनिक शासनपछि पहिलो पटक निर्वाचन गर्न सफल भएको छ? त्यो देश भनेको थाइल्यान्ड हो। थाइल्यान्डमा 2014 सालदेखि सैनिक शासन रहेको थियो र 24 मार्च 2019 मा थाइल्यान्डको 5 वर्षपछि निर्वाचन भएको छ थाइल्यान्डमा। जापानमा सन् 2019 मे 1 देखि सुरु हुने शाही युगको नाम के राखिएको छ? यो मे 1 देखि सुरु भइसकेको छ र उक्त शाही युगको नाउँ भने रेइवा रहेको छ। जापानमा सम्राट परिवर्तन भएसँगै युगको नाम पनि नयाँ राख्ने परम्परा रहेको छ। युगका नाम चिनिया परम्परागत अक्षरबाट राखिने चलन भए पनि यसपटक भने जापानी कविता मान्योसुबाट लिएको हो। अहिलेको युगको नाम हेइसेई रहेको छ। अहिलेको भन्दा गत वर्षको, गत पटक, गत युगको नाउँ भने हेइसेई रहेको छ। वर्तमान सम्राट, अहिलेको सम्राट भने नारुहितो हुन् भने योभन्दा पहिलाको चाहिँ अकिहितो रहेका थिए। हाल जापानको प्रधानमन्त्री चाहिँ सिन्जो आबे हुन्। हालै नेपालको कुन ठाउँमा गुराँस टिप्न प्रतिबन्ध लगाइएको छ अथवा लगाइएको थियो भन्दा तिनजुरे मिल्के जलजलेमा। तिनजुरे मिल्के जलजलेलाई गुराँसको राजधानी पनि भनिन्छ। टिएमजे क्षेत्रमा भन्दाखेरि तिनजुरे मिल्के जलजले क्षेत्रमा 28 प्रजातिका गुराँस फुल्ने गरेका छन्। नेपालमा 33 प्रकारका गुराँस पाइन्छ। प्रदेश 1 मा मात्र 31 प्रकारका गुराँस पाइन्छ। नेपालको प्रदेश 1 मा सबैभन्दा बढी अर्थात् 31 प्रकारका गुराँस पाइन्छ। नेपाली मूलका व्यवसायी दम्पति शेष घले तथा जमुना गुरुङ अस्ट्रेलियाको कतिौं धनी बन्न सफल भएका छन् भन्दा शेष घले 85औं र जमुना गुरुङ 86औं धनी बन्न सफल भएका हुन्। रेडियो नेपालले विक्रम सम्वत 2075 मा आफ्नो कतिौं वार्षिकोत्सव मनाएको थियो भन्दा 69औं वार्षिकोत्सव। विश्वको पहिलो ठाउँ कुन हो जहाँ 5G coverage र ब्रोडब्यान्ड गिगाबाइट नेटवर्क उपयोग गर्न सकिएको छ भन्दा सङ्घाई। जुलाई 2019 मा आयोजना हुन लागेको आसियान स्कुल खेल कुन देशमा भएको छ भन्दा इन्डोनेसिया। विश्व पियानो दिवस 30 मार्चका दिन मनाइन्छ र पियानोमा जमाजमी 88वटा की रहेका हुन्छन्। एकपटक मात्र प्रयोग गरिने प्लास्टिक उत्पादनमाथि प्रतिबन्ध लगाउने संसद युरोपियन संसद हो। तथ्याङ्क विभागका अनुसार आर्थिक वर्ष 2074-75 मा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति प्रतिशत रहेको छ? 18.7%। आर्थिक वर्ष 2072-73 मा नेपालमा गरिबीको रेखामुनि रहेका जनसङ्ख्या 21.6% रहेको थियो। विक्रम सम्वत 2075 को नाई पुरस्कार कसलाई प्रदान गरिएको थियो? नाई पुरस्कार कसलाई प्रदान गरिएको थियो भन्दा प्रोफेसर डाक्टर महेश खकुरेललाई। मरिचा पुस्तकका लेखक को हुन् भन्दा महेश थापा।
नेपाल राष्ट्र ब्याङ्कबाट अनुमति प्राप्त पूर्वाधार विकास ब्याङ्कले निश्चित कति प्रतिशतसम्म लगानी गर्न सक्ने नयाँ नियम पारित भएको थियो भन्दा 90% सिडिसी। राष्ट्र ब्याङ्कले 2075 साल माघ 28 गते पूर्वाधार विकास ब्याङ्कहरूका लागि निर्देशन जारी गर्दै निक्षेप तथा पुँजीमा कर्जाको अनुपात लगानीको सीमा तोकेको हो। सिडिसी रेसियोको अनुगमन दैनिक रूपमा गरिने र मासिक औसत आधारमा गणना गरिने निर्देशनमा उल्लेख गरिएको छ। पूर्वाधार विकास ब्याङ्कहरूले पूर्वाधार विकाससँगै सम्बन्धित परियोजनाहरूमा मात्र कर्जा प्रवाह गर्न सक्नेछन् र प्रति परियोजनामा 50 करोडभन्दा कम कर्जा प्रवाह गर्न पाउने छैनन्। पूर्वाधार विकास ब्याङ्कहरूले 1 करोडभन्दा कम रकम र 5 वर्षभन्दा कम अवधिको निक्षेप लिन नपाउने व्यवस्था गरिएको छ। सरकारले 2075 सालमा सञ्चालन गरेको तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत 21 जिल्लाका कतिवटा स्थानीय तहमा तराई मधेस समृद्धि कार्यक्रम सञ्चालन गरिएको हो? 213वटामा। हस् त आजलाई यति गरौँ। भोलि फेरि अर्को भिडियो लिएर उपस्थित हुने नै छु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। धन्यवाद।